जापान जानको लागि चाहिँ एकदम महत्त्वपूर्ण कागजात भनेको पहिला भनेको सबैलाई चाहिने भनेको पासपोर्ट हो। त्यसपछि एकाडेमिक डकुमेन्टहरू चाहिन्छ, त्यसपछि वडाबाट प्रमाणित गरेका डकुमेन्टहरू, एकाडेमिक डकुमेन्टमा चाहिँ लेटेस्ट पास आउटको डकुमेन्टहरू, जस्तै तपाईँले अब प्लस टूबाट एप्लाई गर्न खोज्नु भएको छ भने प्लस टूको क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट र एनइबी पनि बनाउनुपर्छ र ब्याचलरबाट तपाईँले एप्लाई गर्न खोज्नुभयो भने ब्याचलर्सको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। कुनै पनि विद्यार्थी विदेश पढ्नको जानको लागि चाहिँ आफ्नो प्यारेन्ट्सहरूले स्पोन्सरसिप गर्नुपर्छ। त्यसको लागि चाहिँ प्यारेन्ट्सको खातामा चाहिँ वर्षको 22 देखि 24 लाखसम्मको ट्रान्जेक्सन देखायो भने चाहिँ राम्रो। सर्वप्रथम विद्यार्थीले बनाएका कागजात हामीले पनि चेक गर्छौँ, तर विद्यार्थीको आफ्नै डकुमेन्ट विद्यार्थीले नै चेक गर्यो भने एररहरू उनीहरूले पनि रेक्टिफाई गर्न सक्छन्। त्यही भएर विद्यार्थीले चाहिँ पहिला हामीलाई दिनुभन्दा अगाडि डकुमेन्ट चाहिँ राम्रोसँग चेक गरेर मात्र दिनुपर्छ। विद्यार्थीले आफ्नो जापानिज भाषा चाहिँ राम्रोसँग तयारी गरेर जाँदा राम्रो हुन्छ भन्न चाहन्छु।